सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दिपा थापा। सुरुमा प्रमुख समाचार। कैलालीका सरकारी कार्यालय वरिपरि अनुमति बिना लेखापढी व्यवसाय सञ्चालन गरेका 12 जना पक्राउ। कञ्चनपुरमा पनि 7 जना प्रहरीको नियन्त्रणमा। प्रतिनिधि सभाको सभामुखमा रासोपाका सांसद डोलप्रसाद अर्यालको आज एकल मनोनयन दर्ता। सभामुखको शपथ पर्सि आइतबार दिउँसो 3 बजे हुने। लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन अन्तर्गत पाँचौं बैठक चैत्र 22 गते आइतबार बस्ने। बैठक दिउँसो 1 बजे बस्ने गरी तय। लुम्बिनी प्रदेश सरकारद्वारा समस्याग्रस्त सहकारीहरूको पहिचान गर्दै नियमनको काम जारी। सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने उद्देश्य। र गर्मीयाम सुरु भएसँगै वन डढेलोको जोखिमलाई मध्यनजर गर्दै बाँकेमा डढेलो नियन्त्रणको पूर्व तयारी सुरु। स्थानीय अग्नि दस्ता गठन गरी परिचालन। अब समाचार विस्तारमा। कैलालीका दुई प्रमुख सरकारी सेवा कार्यालय वरिपरि बिना अनुमति लेखापढी व्यवसाय सञ्चालन गरिरहेका व्यक्तिमाथि प्रहरीले कारबाही थालेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार मालपोत कार्यालय र यातायात व्यवस्था कार्यालय परिसरबाट 12 जनालाई पक्राउ गरिएको हो। प्रहरीले अनुगमनका क्रममा सेवाग्राहीलाई प्रभावमा पार्दै बिना लाइसेन्स लेखापढी तथा कागजी काम मिलाइदिने कार्य गरिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ पर्नेमा मालपोत कार्यालय परिसरबाट 6 जना र यातायात व्यवस्था कार्यालय धनगढी परिसरबाट 6 जना रहेका छन्। प्रहरीका अनुसार उनीहरूलाई जिल्ला प्रहरी कार्यालय कैलालीमा राखी थप अनुसन्धान भइरहेको छ। यस्तै कञ्चनपुरका विभिन्न कार्यालयमा प्रवेश गरी सेवाग्राहीलाई दुःख दिने 7 जना बिचौलियालाई प्रहरीले नियन्त्रणमा लिएको छ। छिटो छरितो काम गरिदिने बहानामा सेवाग्राहीलाई दुःख दिएको आरोपमा जिल्ला प्रशासन कार्यालयबाट 4 जना र यातायात व्यवस्था कार्यालय महेन्द्रनगरबाट 3 जना गरी 7 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूमाथि आवश्यक कारबाही भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। सरकारी कार्यालयहरूमा केही अनाधिकृत व्यक्तिहरूले काम छिटो गरिदिने तथा प्रक्रिया सजिलो बनाइदिने भन्दै सेवाग्राहीबाट रकम असुल्ने गरेको गुनासो बढेपछि निगरानी कडा पारिएको प्रहरीले जनाएको छ। नयाँ सभामुखको शपथ पर्सि आइतबार दिउँसो 3 बजे हुने भएको छ। प्रतिनिधि सभाको सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डोलप्रसाद डिपी अर्यालको आज एकल मनोनयन दर्ता भएको छ। राष्ट्रपति कार्यालयले आइतबार दिउँसो 3 बजे राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सभामुखलाई पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय भएको जानकारी दिएको छ। आइतबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकबाट अर्याललाई प्रक्रिया पूरा गरेर सभामुखमा निर्वाचित भएको घोषणा गरिनेछ। त्यसपछि राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ कार्यक्रम हुनेछ। लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन अन्तर्गत पाँचौं बैठक चैत्र 22 गते आइतबार बस्ने भएको छ। प्रदेशसभा सचिवालयले जारी गरेको सूचना अनुसार बैठक दिउँसो 1 बजे बस्ने गरी तय गरिएको हो। लुम्बिनी प्रदेशसभा नियमावली 2079 को नियम 12 को उपनियम 930 बमोजिम उक्त सूचना प्रकाशन गरिएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनमगरले जानकारी दिनुभयो। यसअघि सातौं अधिवेशनको चौथो बैठक माघ 20 गते बसेको थियो।
लुम्बिनी प्रदेश सरकारले समस्याग्रस्त सहकारीहरूको पहिचान गर्दै नियमनको कामलाई जारी राखेको छ। अनुगमनको कामलाई जारी राख्दै सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने काममा सरकारले जोड दिएको हो। अहिले सहकारी क्षेत्र सुदृढ हुँदै गएको जानकारी दिएको छ।
लुम्बिनी प्रदेशको सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान हुँदै गइरहेको छ। प्रदेश मातहतमा 848 सहकारी संस्था रहेको र ती संस्थाहरूको अनुगमन तथा नियमनको पक्षलाई व्यवस्थित गरिएपछि सहकारी क्षेत्र सुदृढ हुँदै गएको जानकारी दिइएको हो। अघिल्लो आर्थिक वर्ष 2081-82 र चालु आर्थिक वर्ष 2082-83 को तुलना गर्दा चालु आर्थिक वर्षमा सहकारी संस्था परिचालनको काम प्रभावकारी बनेको हो। प्रदेशका बहुउद्देशीय बचत तथा ऋण र उत्पादन गरी 33वटा सहकारी संस्थाका समस्याबारे सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी प्राप्त भएका छन्। समस्या समाधानका लागि 8वटा सहकारी विरुद्ध अदालतमा मुद्दा दायर भई कारवाही अगाडि बढिरहेको छ।
यो आर्थिक वर्षमा जम्मा 3टा आएको छ समस्याग्रस्त सहकारीको रूपमा, एउटा चाहिँ पाल्पा, एउटा बर्दिया र एउटा बाँके। यस प्रकार मैले यहाँ क्रम चाहिँ समस्यामा जाने क्रम अब चाहिँ घट्दो छ, विभिन्न जुन चाहिँ कामहरू गरिराखेको छ त्यसले प्रभाव पारिरहेको छ भन्ने कुरा चाहिँ मैले यहाँ सेयर गर्दछु।
69औं राष्ट्रिय सहकारी दिवसको अवसरमा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले राप्ती उपत्यका देउखुरीमा आयोजना गरेको उत्कृष्ट सहकारी संस्था पुरस्कार वितरण कार्यक्रममा सहकारी क्षेत्र सुदृढ हुँदै गएको बारेमा जानकारी दिइएको थियो। उक्त अवसरमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सहकारी क्षेत्रलाई भरोसायोग्य बनाउन जरुरी रहेको बताउनु भएको छ।
प्रदेशको सरकारले ल्याउने बजेट बराबरको पुँजी सहकारी क्षेत्रले चलायमान गरेको छ र यो लुम्बिनी प्रदेशको समृद्धिको निम्ति यसले उत्कृष्ट भूमिका निर्वाह गरेको छ। त्यसमा मानेमा पनि यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ भन्ने कुरा मैले ठानेको छु।
लुम्बिनी प्रदेश सरकारले विभिन्न 4 विधामा 5 सहकारी संस्थालाई पुरस्कृत गरेको छ। पल्स, एमसीआई र सुशासनका सूचकका आधारमा ती सहकारी संस्थालाई 25,000 रुपियाँ र प्रमाणपत्र सहित पुरस्कृत गरिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको देउखुरीमा कुटपिटबाट एक किशोरको मृत्यु भएको छ भने अन्य एकजना घाइते भएका छन्। राप्ती गाउँपालिका 2 बराहाखुट्टी निवासी स्मित प्रधानको शव आज दिउँसो फेला परेको हो। प्रहरीका अनुसार बिहिबार राति करिब 8 बजे राप्ती गाउँपालिका 1 पाखा पानी निवासी 16 वर्षीय आयुष्मान थापा मगर र वडा नम्बर 2 बराहा खुट्टी बस्ने 17 वर्षीय स्मित प्रधान साथीको घर जाने भनी निस्किएका थिए। उनीहरू राप्ती गाउँपालिका 4 मौरेघाट क्षेत्रमा पुगेपछि दुईजना महिला र दुईजना अपरिचित पुरुषले कुटपिट गरेको प्रहरीले जनाएको छ। कुटपिटबाट आयुष्मानको ढाड, बायाँ आँखा, गाला र कानमा चोट लागेको छ। घाइते थापाको राप्ती आधारभूत अस्पताल सिसहनियामा उपचार भइरहेको इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक पुष्कर सिंह ऐडीले जानकारी दिनुभयो। प्रहरीका अनुसार घटनाबारे बिहान करिब 4 बजे इलाका प्रहरी कार्यालय सिसहनियामा जानकारी पाएपछि प्रहरी टोली घटनास्थलमा खटिएको थियो। सुरुमा घाइते आयुष्मानले घटनाबारे केही नबताए पनि पछि आफूसँगै स्मित प्रधान पनि रहेको खुलाएपछि प्रहरीले खोजी कार्य तीव्र पारेको थियो। खोजीका क्रममा आज दिउँसो घटनास्थलदेखि करिब 1.5 किलोमिटर पूर्वतर्फ गोपी नाला नजिकै खोलाको सुक्खा बगरमा टाउकोमा चोट लागेको अवस्थामा स्मितको शव फेला परेको प्रहरी निरीक्षक ऐडीले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गर्मीयाम सुरु भएसँगै वन डढेलोको उच्च जोखिमलाई मध्यनजर गर्दै बाँकेमा वन डढेलो नियन्त्रण गर्न पूर्व तयारी गरिएको छ। यस वर्ष दिगो वन व्यवस्थापन मार्फत बाँकेमा डढेलोको जोखिम न्यूनीकरणका लागि स्थानीय अग्नि दस्ता गठन गरी परिचालन गर्न थालिएको हो।
डिभिजन वन कार्यालय र सम्वर्धन परियोजनाको सहकार्यमा बाँकेको राप्ती सोनारीका विभिन्न वडाहरूलाई लक्षित गरी वन डढेलो नियन्त्रणका लागि सचेतनामूलक र्याली र स्थानीय अग्नि दस्ताको क्षमता अभिवृद्धि तालिम सम्पन्न गरिएको डिभिजन वन कार्यालयका वरिष्ठ वन अधिकृत सुशील सुवेदीले जानकारी दिनुभयो।
वन सम्वर्धन परियोजनाले अब बाँके र बर्दिया जिल्लामा चाहिँ यो वन डढेलो नियन्त्रणको दस्तालाई चाहिँ यो आगलागी नियन्त्रणका सामग्रीहरू यो वर्ष उहाँहरूले ब्लोवरदेखि लिएर अब यो अग्नि नियन्त्रण गर्न आवश्यक पर्ने उपकरण अनि कपडाहरू चाहिँ सहयोग गर्नुभएको छ। यसको साथसाथै सामुदायिक वनहरूको दिगो वन व्यवस्थापन गर्नको लागि उनीहरूको कार्ययोजना तयारीमा चाहिँ प्राविधिक सहयोग गरेर अब दिगो वन व्यवस्थापन मार्फत समूहकै आम्दानी बढाएर चाहिँ उनीहरूलाई चाहिँ यो आगलागी नियन्त्रणमा चाहिँ स्वयं सक्षम बनाउने पनि उहाँहरूले चाहिँ यो सहयोग गरिराख्नु भएको छ।
सम्वर्धन परियोजनाले बाँकेमा 4822 हेक्टर वन क्षेत्र समेट्ने उपभोक्ता समूहहरूमा दिगो वन व्यवस्थापनमा आधारित कार्ययोजनाहरू निर्माणमा सहयोग गरेको सम्वर्धन परियोजनाका जैविक विविधता विशेषज्ञ रिपेश खरेलको भनाइ छ। उहाँले 20वटा उपभोक्ता समूहहरूमा हाँगा काट्ने जस्ता गहन वन व्यवस्थापनमा व्यवस्थापन गतिविधिहरू सञ्चालन गरेको यी गतिविधिहरूले अप्रत्यक्ष रूपमा वन डढेलोको जोखिम कम गर्न पनि मद्दत गर्ने बताउनुभयो।
सम्वर्धन परियोजनाले दिगो वन र पारिस्थितिकीय प्रणालीको व्यवस्थापन गर्ने कार्यक्रम अनुरूप चाहिँ हामीले वर्षैपछि अग्निदस्ताहरू ठाउँ ठाउँमा तयार गरेर उहाँहरूलाई तालिम र वन व्यवस्थापन गर्न र वन डढेलो विरुद्ध लड्नको लागि सामग्रीहरू प्रदान गर्दै आइरहेका छौँ। र यसै क्रममा यसपटक हामीले सिक्टा सब डिभिजन वन कार्यालयमा त्यहाँका समितिहरूलाई समेटेर तयार पारिएको अग्निदस्तालाई चाहिँ तालिम र विभिन्न वन डढेलो विरुद्ध लड्ने सामग्रीहरू हस्तान्तरण गरेका छौँ।
सम्वर्धन परियोजनाले अग्नि दस्तालाई तालिम र आवश्यक उपकरण प्रदान गरेर उपभोक्ता समूहहरूमा अग्निरेखा निर्माण गर्न सहयोग गर्दा वन डढेलो नियन्त्रण र दिगो वन व्यवस्थापन गर्न सहज हुने विश्वास गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
सरकारले कासमा बसेका चिकित्सकलाई दरबन्दी रहेको कार्यालयमा पठाउँदा डडेलधुरा अस्पतालले 4 जना विशेषज्ञ चिकित्सक पाएको छ। पहुँचका भरमा सुगम क्षेत्रमा कासमा बसेका विशेषज्ञ चिकित्सकलाई दरबन्दी रहेको कार्यस्थलमा फर्काउने सरकारी अभियान अन्तर्गत डडेलधुरा अस्पतालका 4 जना विशेषज्ञ चिकित्सकको कास फिर्ता गरिदिएपछि अस्पतालले पुनः चिकित्सक पाएको हो। संघीय सरकार मातहत रहेको सुदूरपश्चिमको एक मात्रै डडेलधुरा अस्पतालमा विशेषज्ञ चिकित्सक नबस्दा पहाडी ग्रामीण भेगका गरिब निमुखा जनता खर्चिलो उपचार गर्न बाध्य भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको निर्णयपछि स्वास्थ्य सेवामा सन्तुलन कायम गर्ने उद्देश्यसहित पहिलो चरणमा 14 जना नवौं र दशौं तहका विशेषज्ञ चिकित्सकलाई मूल कार्यस्थलमा फिर्ता पठाइएको छ। सो निर्णयअनुसार डडेलधुरा अस्पतालमा दरबन्दी रहेका 4 विशेषज्ञ चिकित्सकलाई पनि काजबाट फिर्ता बोलाइएको छ। मन्त्रालयका अनुसार दुर्गम क्षेत्रमा विशेषज्ञ चिकित्सकको अभाव हटाउने, लामो समयदेखि सुगम रोज्ने प्रवृत्तिलाई नियन्त्रण गर्ने र स्थानीय स्तरमै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले रहेको जनाएको छ। स्थानीय तहमा बालविवाह अन्त्य गर्ने उद्देश्यले सरकारवाला बीच विस्तृत छलफल सम्पन्न भएको छ। बालबालिकाको हक तथा सुरक्षामा सबै सरकारवालाको साझा जिम्मेवारी सुनिश्चित गर्न र बालविवाह रोकथामका उपायहरूमा ऐक्यबद्धता जनाउनको लागि कार्यक्रम गरिएको हो।
सामाजिक विकास डिभिजन कार्यालय पाल्पाको आयोजनामा आयोजित कार्यक्रममा गुल्मी जिल्लाका विभिन्न स्थानीय तहका उपप्रमुख, सुरक्षा निकायका प्रतिनिधि तथा सम्बन्धित सरकारवालाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमका क्रममा स्थानीय तह अन्तर्गत महिला तथा बालबालिका शाखामा कार्यरत प्रमुखहरूले आ-आफ्नो क्षेत्रमा गतिविधि र चुनौतीबारे जानकारी गराउनु भएको थियो। यस्तै जिल्ला प्रहरी कार्यालय गुल्मीबाट पछिल्लो समय भएका गतिविधि तथा बालविवाह नियन्त्रणका प्रयासबारे जानकारी प्रस्तुत गरिएको थियो।
जति पनि नीति तथा कार्यक्रमहरू बनिएका छन् तिनीहरू कुनै पनि लागू भयो जस्तो लाग्दैन। लागू यदि हुन्थ्यो भने यत्रो यो 52जना गर्भवतीहरू, 20 वर्षभन्दा मुनिका गर्भवती 52जना हुँदैन थियो होला।
प्रत्येक वडामा एउटा बाल सञ्जाल गठन पनि गरिएको छ। त्यसै गरी प्रत्येक वडाबाट पालिका स्तरीय बाल सञ्जाल पनि गठन गरिसकिएको छ।
जिल्ला अदालत पाल्पाका तहसिलदार रामप्रसाद पोखरेलले बाल विवाह सम्बन्धी कानुनी प्रावधानबारे विभिन्न जानकारीमूलक प्रस्तुति राख्नु भएको थियो। जिल्ला प्रहरी कार्यालय गुल्मीबाट आर्थिक वर्ष 2072 यता हालसम्म 4वटा बाल विवाह सम्बन्धी मुद्दा दर्ता भएको तथ्याङ्क प्रस्तुत गरिएको थियो। सहभागीहरूले आफ्नो अनुभव र क्षेत्रगत चुनौतीहरू प्रस्तुत गर्दै प्रभावकारी समाधान खोज्ने प्रयास गरिएको थियो।
तर हामीले नीतिगत रूपमा र अभ्यासगत रूपमा चाहिँ के के विषयहरू चाहिँ सम्बोधन गर्न सकिन्छ। लुम्बिनी प्रदेशले एउटा रणनीतिको रूपमा पनि 5 वर्ष रणनीतिको रूपमा पनि यो बालविवाह अन्त्यको लागि चाहिँ विभिन्न कामहरू गरिरहेका छन्। तर हामीले नीतिगत रूपमा र अभ्यासगत रूपमा चाहिँ के के विषयहरू चाहिँ सम्बोधन गर्न सकिन्छ।
कार्यक्रममा बाल विवाह रोकथाममा सक्रिय भूमिका हुनु अनिवार्य रहेको बताउँदै समुदायसँग मिलेर सचेतना कार्यक्रम बढाउनु पर्ने सहभागीको जोड छ।
हाम्रो कानुनलाई पनि कस्तो गराउनुपर्छ भने हामी जुन सोसाइटीमा छौँ त्यो अहिले यसो मैले पनि यसो भन्दै गर्दाखेरि के भन्न खोजेको होला जस्तो लाग्छ, तर बिस्तारै सोसाइटी चेन्ज हुँदैछ। सोसाइटीलाई अब यो 20 वर्ष भनेर बसियो भने हाम्रो यो डाटा यस्तै भइरहेको छ। यसलाई 18 वर्षमा झार्नुपर्छ कि अब।
कार्यक्रममा सहभागीहरूले बालविवाह अन्त्यका लागि कानुनी कडाइसँगै सामाजिक व्यवहार परिवर्तन आवश्यक रहेकोमा जोड दिनुभएको थियो। स्थानीय तह, प्रहरी, न्यायालय र समुदायबीच समन्वय र सहकार्यलाई थप मजबुत बनाउँदै लैजानुपर्नेमा निष्कर्ष रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा स्वस्थ जीवनशैली प्रवर्धन गर्न भान्सा सुधार कार्यक्रम सहितको प्रशिक्षण कार्यक्रम आयोजना भएको छ। पाल्पा आयुर्वेद स्वास्थ्य केन्द्र तानसेनको आयोजनामा 2 दिने अभिमुखीकरण गरिएको हो।
कार्यक्रममा दैनिक खाने खाना उत्तम औषधि भएको हुँदा भान्सा सुधार्ने आरोग्यको प्रथम बिन्दु भएको बताइएको छ। गृहिणी, शिक्षक, महिला स्वास्थ्य स्वयंसेविका, आमा समूहका सदस्यहरू, वन उपभोक्ता समितिका सदस्य सहितको 30 जना बढीको उपस्थितिमा भएको कार्यक्रममा स्वस्थकर खानपिन, प्रकृति अनुकूल रहनसहन र भान्सामा उपलब्ध जडीबुटीहरूको सही प्रयोगका बारेमा विस्तृत जानकारी प्रदान गरिएको थियो। तालिममा खानपिन र अस्वस्थकर जङ्क फुड पत्रो खानालाई निरुत्साहित गर्दै परम्परागत परिकार र रैथाने अन्न बालीहरूको संरक्षण र प्रवर्धनमा टेवा पुर्याउने विश्वासका साथ सहजीकरण गरिएको गाउँपालिकाका अध्यक्ष रुक्माङ्गद भट्टराईले बताउनुभयो। पश्चिम नेपालका प्रमुख नाकाहरूमध्येको एक नेपालगञ्ज नाकाबाट चालु आर्थिक वर्षको गत 8 महिनाको अवधिमा करिब 54 अर्बको कारोबार भएको छ। नेपालगञ्ज भन्सार कार्यालयले दिएको जानकारी अनुसार चालु आर्थिक वर्ष 2082-83 को 8 महिनामा यो नाकाबाट 53 अर्ब 91 करोड 63 लाख 79 हजारको कारोबार भएको छ, जसमा आयात 51 अर्ब 98 करोड 30 लाख 74 हजार र निर्यात 1 अर्ब 93 करोड 33 लाख 25 हजार रुपियाँको कारोबार भएको छ। नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 8 महिनाको यो नाकाबाट 2 अर्ब 58 करोड 69 लाख भन्दा बढी अर्थात् 5% कारोबार वृद्धि भएको बताउनुभयो। गत आर्थिक वर्षको तुलनामा यो नाकाबाट कारोबार वृद्धि भए पनि निर्यात भने 2 करोड भन्दा बढी घटेको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। सुनको मूल्य आज स्थिर छ। हिजो जस्तै सुन आज पनि तोलाको 2,94,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै आज चाँदीको मूल्य भने 50 रुपियाँले बढेको छ। चाँदी आज तोलाको 4,830 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदीको मूल्य तोलाको 4,780 रुपियाँ थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कैलालीका सरकारी कार्यालय वरिपरि अनुमति बिना लेखापढी व्यवसाय सञ्चालन गरेका 12 जना पक्राउ। कञ्चनपुरमा पनि 7 जना प्रहरीको नियन्त्रणमा। प्रतिनिधि सभाको सभामुख रासोपाका सांसद डोलप्रसाद अर्यालको आज एकल मनोनयन दर्ता। सभामुखको शपथ पर्सि आइतबार दिउँसो 3 बजे हुने। लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन अन्तर्गत 5औं बैठक चैत्र 22 गते आइतबार बस्ने। बैठक दिउँसो 1 बजे बस्ने गरी तय। लुम्बिनी प्रदेश सरकारद्वारा समस्याग्रस्त सहकारीहरूको पहिचान गर्दै नियमनको काम जारी। सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने उद्देश्य। र गर्मीयाम सुरु भएसँगै वन डढेलोको जोखिमलाई मध्यनजर गर्दै बाँकेमा डढेलो नियन्त्रणको प्रयास जारी। स्थानीय अग्नि दस्ता गठन गरी परिचालन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।